आज चैत 10 गते मङ्गलबार साताको तेस्रो कारोबार दिन। आजको सेयर बजारमा पनि बढोत्तरी भएको छ। करिब 23 अङ्कले बढेर नेप्से इन्डेक्स 1960 बिन्दु आसपासमा आइपुगेको छ। 14 अर्ब 83 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज फेरि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ र क्यान्डलको साइज चाहिँ अलिकति सानो छ र बजारमा कारोबार रकम पनि केही घट्दो क्रममा देखिएको छ। हिजोको भन्दा केही कारोबार रकम घटे पनि 20 दिनको एभरेज कारोबार रकमभन्दा माथि नै आएको देख्न सकिन्छ। सो ओभरअलमा क्यान्डलको साइज सानो बनेको छ, भोल्युम पनि सानो नै छ। बजार चाहिँ बिस्तारै माथितिरै गइरहेको अवस्थामा चाहिँ लिन सकिन्छ। र आजको इन्ट्राडे चार्ट हेर्छौँ भने मार्केट ओपन भए लगतै सुरुवाती चरणमा थोरै माथि गएर केही तल आएको थियो र जुन सुरुमा तल आयो त्यो नै डेलो भएको देखिन्छ। त्यसपछि फेरि माथि बिस्तारै माथि गएर केही साइडवेज बसेर फेरि अलिकति तल आएको थियो तर डेलोलाई ब्रेक गरेन। त्यसपछि भने बजार तल्लो लेभल केही साइडवेज बसेर बिस्तारै बिस्तारै माथि गएको थियो। अन्तिममा केही पोइन्ट्स बढेर सरप्राइज भएर अन्तिममा चाहिँ करिब 12 अङ्क जतिको अन्तिम एक मिनटमा 12 अङ्क जतिको चाहिँ राइट छ। सो ओभरअलमा मार्केट केही माथितिरै सस्टेन भएको चाहिँ देखिन्छ। र यसरी हामीले सर्फेसली हेर्छौँ भने चाहिँ लोवर टाइम फ्रेममा चाहिँ मार्केट हिजो नै सेयर गरेको थिएँ, एक लेभलमा चाहिँ यसरी बढेको बजार एउटा करेक्सन सकाएर फेरि माथि नै ट्रेन्ड कन्टिन्यू गरिरहेको अवस्थामा देखिन्छ भन्ने कुरा थियो, त्यो भ्यालिडै देखिन्छ। मार्केट लोवर टाइम फ्रेममा चाहिँ राइजिङ फेजमा रहेको क्लियरली नै देख्न सकिन्छ। सो अहिले लोवर टाइम फ्रेममा मार्केटको मुभ चाहिँ बढ्दो क्रममा रहेको देखिन्छ र इमिडिएट बजार तलतिर जान्छ भन्नको लागि पहिलो लेभल चाहिँ 2907लाई ब्रेकडाउन गर्नुपर्ने हुन्छ। भन्नुको अर्थ 2907 भन्दा माथिको मार्केट माथितिर गएको अवस्था मिल्छ। 2907लाई ब्रेक गरेर तलतिर झरेपछि अब यो करेक्सन अलिकति लम्बिने हो कि बजार अब केही समय घट्ने हो कि भन्ने खालको इन्डिकेसन चाहिँ मिल्छ। र यदि हामी 15 मिनट्स टाइम फ्रेममा जान्छौँ भने 15 मिनट्स टाइम फ्रेममा पनि मार्केटको मुभ चाहिँ पोजिटिभ छ, स्ट्रक्चर बुलिस छ। एक लेभलमा राइज गरिसकेपछि बजार तल्लो लेभलमा एउटा करेक्सन दिएर लामो समय साइडवेज बसेर चाहिँ बजारले माथितिरको यात्रा तयार गर्दै अगाडिको हाइलाई पार माथि हायर बनाउँदै गएको क्लियरली हामी देख्न सक्छौँ। सो 15 मिनट्स टाइम फ्रेममा पनि मार्केटको मोमेन्टम चाहिँ पोजिटिभ देखेको छ, तर अगाडिको हाइलाई पार गरिसकेपछि मार्केटको मोमेन्टम चाहिँ अलिकति लुज भएको जस्तो चाहिँ देखेको छ। इमिडिएटली मार्केटले खासै सरप्राइज गरेको चाहिँ देखिँदैन, बिस्तारै बिस्तारै ओभरअलमा चाहिँ माथितिरको मुभ चाहिँ जेनेरेट गरेको छ। र मार्केटले मोमेन्टम लुज गरेको हुनाले यदि मार्केटमा केही करेक्सनहरू देखिन्छ भने चाहिँ त्यो एउटा नर्मल करेक्सन मात्र हुन सक्ने र फेरि पनि बजार चाहिँ यसरी माथितिरै जान सक्ने अवस्था चाहिँ रहन सक्छ। त्यसैले यो तल आउने फल यदि आउँछ भने पनि मार्केटले मोमेन्टम लुज गरेको छ, सो त्यसले यदि करेक्सन दिन्छ भने पनि त्यो नर्मल करेक्सन मात्र हुनसक्छ र बजार फेरि माथितिरै जान्छ कि भन्ने हिसाबले नै इन्टरप्रेट गर्न सकिन्छ। अहिलेसम्मको लागि हामीले हेरिरहँदा चाहिँ मार्केट राइजिङ फेजमा रहेको क्लियर इन्डिकेसन चाहिँ देखिन्छ। र यदि हामी आवरली टाइम फ्रेममा जान्छौँ भने आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ। अगाडिदेखि नै सधैँ नै सेयर गरेको कुरा हो कि अगाडिको हाइलाई पार गरेर मार्केट आएर खोजी गर्दै माथितिर गइरहेको छ भन्ने कुरा चाहिँ सेयर गरिरहेको कुरा। सो मार्केट आवरली टाइम फ्रेममा पनि राइजिङ फेजमा छ र बजार चाहिँ अझै पनि माथितिर गइरहेको, माथि जान सक्ने क्यापेसिटीको रूपमा देखिन्छ। र इन्टरनल्ली बजारको मुभ चाहिँ कस्तो अहिले छ भन्ने सन्दर्भमा एक लेभलमा राइज गरिसकेपछि तल केही करेक्सन दिएर तल्लो लेभलमा मजाले एकुमुलेसन गरेर चाहिँ फेरि बजार यसरी माथितिर गइरहेको अवस्थामा इन्टरनल्ली पनि मार्केटको मुभ चाहिँ सकारात्मक रहेको रूपमा नै लिन सकिन्छ। मार्केट अगाडिको हाइलाई पार गर्दै माथितिर आएर बनाउन गइरहेको अवस्थामा चाहिँ देख्न सकिन्छ। एउटा जानकारी, यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ र आजको क्यान्डलले चाहिँ बजार फर्दर माथितिर जान सक्ने इन्डिकेट गर्छ। हिजो चाहिँ एउटा बेरिस क्यान्डल बनेको थियो, तर क्यान्डल बेरिस बने पनि हिजो चाहिँ बजार केही सुरुवाती चरण तल आए पनि इमिडिएटली माथि फर्केर बन्द भएको हुनाले चाहिँ बजारले पोजिटिभ नै अर्थ राख्छ। यो क्यान्डलले चाहिँ रिभर्सलको इन्डिकेसन गर्दैन, नगर्न सक्छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। तलै जान परे पनि 2907लाई ब्रेक गर्दै तल गयो भने मात्र करेक्सनको लागि हेर्न सकिन्छ। अहिले तत्काल चाहिँ पोजिटिभ छ भन्ने कुरा सेयर गरेको थिएँ। सो मैले हिजोदेखि नै के भन्दै थिएँ भने बजार चाहिँ यसरी बढ्दो क्रममा छ भन्ने कुरा थियो र हिजोको क्यान्डललाई भ्यालिड गर्दै बजार चाहिँ स्टिल माथितिर गएको छ। आजको क्यान्डल पनि आगामी दिनमा बजार माथितिर जान सक्ने इन्डिकेट गर्छ र यसरी माथितिर जाने इन्डिकेट गर्छ भनिरहँदा भएको स्टक्सहरू होल्ड गर्नु राम्रो हुनसक्छ। नयाँ स्टक बाई गर्नलाई स्टक सेलेक्सनमा धेरै कुराहरू विचार पुऱ्याएर धेरै आधारहरू तयार गरेर मात्र अगाडि बढ्न पर्ने हुन्छ। ओभरअलमा चाहिँ मार्केटले अगाडि जुन लेभलबाट चाहिँ मार्केट इम्पल्सिभ डाउन मुभ चाहिँ भएको थियो, एकदम ठुलो फल चाहिँ भएको थियो, त्यही लेभलमा फेरि पनि मार्केट पुगिरहेको छ। यसले गर्दाखेरि यहाँ धेरै मार्केटको लागि चाहिँ धेरै केयरफुल हुने चाहिँ हुनपर्ने चाहिँ देखिन्छ। सो मार्केट सधैँ एकरो बढाइ बढाइ गर्छ भन्ने हुँदैन र बढिसकेपछि नघट्ने भन्ने कहिले पनि हुँदैन, घट्न पनि सक्छ र घटिरहँदा पनि मार्केट बढ्ने सम्भावना रहन्छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अहिले मार्केट बढिरहेको छ, सधैँ उडे उडे हुन्छ भन्ने हिसाबले चाहिँ ऱ्यान्डमली बाइसेल गर्न चाहिँ त्यति ठिक हुँदैन। विशेष गरी स्टकलाई फोकस गर्नुभयो भने जित्न सक्ने सम्भावना धेरै रहन्छ र अहिले न्युज फ्याक्टरहरू धेरै छ, विशेष गरी सरकार गठनका कुराहरू आइरहेको छ। सो मार्केटमा चाहिँ त्यो कस्तो रियाक्सनहरू आउँछ त्यो सबै हेरेर चाहिँ अगाडि बढ्नु राम्रो हुन्छ। विशेषतः अगाडि नै मार्केटमा चाहिँ मनी इन्जेक्ट भइसकेको हुन सक्ने र अहिले चाहिँ मार्केट साइडवेज छ। सो ओभरअलमा हिजो आजको भोल्युम हेर्दा चाहिँ मार्केट साइडवेज छ। अहिले मार्केट चाहिँ एउटा साइडवेज प्याटर्नमा नै रहेको रूपमा चाहिँ हामीले लिन सक्छौँ। अब मार्केट एउटा सप्लाई जोनको नजिक पुगेको हुनाले गुटुङ टुटुङ माथि जान्छ भन्ने हिसाबले हेर्न मिलेन र अब पटक पटक यो लेभलमा चाहिँ मार्केट पुगिसकेको छ, त्यसैले योचोटि ब्रेक गरेर जान सक्ने सम्भावना पनि रहन्छ। यो कुरालाई पनि नकार्न चाहिँ मिल्दैन। ओभरअल टु वे अहिले यो अब सप्लाई जोनमा मार्केट पुगेको हुनाले रिस्क टु रिवार्ड दुइटै हामीले एकदम केयरफुल तरिकाले हेर्नुपर्ने हुन्छ। सो पोजिसन्स पोर्टफोलियो ब्ल्याङ्क गरेर बस्नु भएन र यदि आफूसँग छ भने इन्भेस्ट चाहिँ गर्न मिल्यो, तर जति माथि जान्छ एड गर्दै जानुभयो भने आफूसँग भएको किताबमा कम्पेरिटिभली सेफ हुन्छ। यदि स्टक डाइभर्सिफाई गर्न सक्नुहुन्छ भने त्यो पनि सुरक्षित हुन्छ, तर बढिसकेको स्टक अझै बढ्छ बढ्छ भनेर भनिरहँदाखेरि त्यो चाहिँ डिस्ट्रिब्युट हुन पालो पनि आएको हुनसक्छ। सो त्यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। यो चाहिँ अब एकदम केयरफुल हुनुपर्छ भन्ने कुरा जोड्न खोजेको। ओभरअलमा बजार चाहिँ स्टिल माथितिर जान सक्ने इन्डिकेट चाहिँ देखिएको छ। र मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू टिकटक र फेसबुक पेज मार्फत पनि सेयर गर्दै आइरहेको छु। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने टिकटक र फेसबुक पेजमा पनि फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सन लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। कन्क्लुजन चाहिँ 2907 भन्दा माथिको मार्केटलाई सकारात्मक रूपमा लिन सकिन्छ र पार्टिकुलर स्टक हेरेर स्टक रोटेसन गर्न मिल्छ, स्टक सिफ्ट गर्न मिल्छ, पोर्टफोलियो डाइभर्सिफाई गर्न मिल्छ। ऱ्यान्डमली चाहिँ ट्रेड गर्नुभयो भने केही समस्याहरू चाहिँ उत्पन्न पनि हुन सक्ने लेभलमा चाहिँ मार्केट पुगेको कुरा सेयर गर्दै आजको भिडियो इन्ड गर्नुभन्दा अगाडि भिडियो मन परेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्दै भिडियो इन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।